Sangalo Media.
A complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
नेपाल र भारतको सिमानामा हराएका र जीर्ण भएका सीमा स्तम्भ पिलर मर्मत र निर्माणका क्रममा वीरगन्जमा नेपालको झण्डै 30 बिघा जग्गा भारतमा मिसिन गएको हो। वीरगन्ज महानगरपालिका वडा नम्बर 1 छपैयाका 12 स्थानीयको करिब 30 बिघा नम्बरी जग्गा नै भारतमा मिसिन गएको हो। नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीले दुवै देशको 10 गजा क्षेत्रमा पिलरको मर्मत र निर्माण गर्ने क्रममा स्थानीय रविन्द्र महतो कोइरी, महावीर दास, बद्री शाह, नेमी शाह, असर्मी शाह कानुनी सहित 12 नेपालीको गरेर करिब 30 बिघा नम्बरी जग्गा नयाँ पिलर निर्माणपछि भारततर्फ पर्न गएको हो। 392 नम्बरको जङ्गे पिलर अन्तर्गतका 29वटा सहायक पिलरमध्ये 12वटा पिलर स्थानीयको लाल पूर्जा भएकै जग्गामा परेको छ। नेपालले सीमा व्यवस्थापनका लागि सन् 1840मा दुवै देशबीच भएको सुगौली सन्धिमा उल्लेख गरिएको सीमा नक्साको आधारमा अहिले पिलर निर्माण भइरहेका बेला वीरगन्ज महानगरपालिका वडा नम्बर 1 को छपैयामा पर्ने जङ्गी पिलर 191 को 38 र 29 तथा 392 को 7, 8, 9, 10, 27 र 28 नम्बरको सहायक पिलर नेपालतर्फ परेपछि स्थानीयले वर्षौंदेखि भोग चलन गर्दै आएको करिब 30 बिघा नेपाली भूमि भारततर्फ पर्न गएको हो। पिलर गाड्ने क्रममा स्थानीयसँग कुनै राय सुझाव समेत नलिई जीपीए प्रणालीद्वारा लिएको नक्साको आधारमा मात्रै पिलर राख्न लगाइएकोले आफूहरूको जग्गा भारततर्फ पर्न गएको पीडित जग्गाधनीहरूले बताएका छन्। नेपाल सरकारले पुस्तौँदेखि भोग चलन गर्दै आएको नम्बरी जग्गामै पिलर गाडेकोले आफूहरूले मालपोतमा कर समेत तिरेर भोग चलन गर्दै आएको जग्गा गुमाउनु पर्ने अवस्था आएपछि पीडितको जग्गाधनीमध्ये रविन्द्र शाहले भने, यो जग्गा भारतकै थियो भने नेपाल सरकारले हामीलाई लाल पूर्जा किन दियो त? कोइरीले प्रश्न गर्दै भने, आफ्नो नाममा रहेको जग्गामा पिलर गाड्न लागेको देखेपछि मालपोत कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई समेत जानकारी गराउँदा पनि कुनै सुनवाई नगरी नेपाल सरकारले नम्बरी जग्गामा पिलर गाडेपछि हामी विरोध गर्न बाध्य भयौँ। सँगै स्थानीय महावीर दासको नाममा रहेको कित्ता नम्बर 48 र 14 को जग्गा पनि नयाँ पिलर गाडिएपछि अब भारतमा पुगेको छ। छपैयाकै बद्री शाह कानुनी कित्ता नम्बर 45, 52 र 65 गरी 3 कित्ताको जग्गा पनि नयाँ पिलर निर्माण गरिएपछि शाहले पनि आफ्नो पुस्तौनी जग्गा गुमाएका छन्। अहिलेसम्म त हामीले नेपाल थियौँ, अहिलेसम्म त हामी त नेपाली थियौँ, तर अब हाम्रो पुस्तौनी जग्गा भारततर्फ परेपछि हामी नेपाली वा भारतीय नागरिक को हौँ भन्ने अन्यलमा परेका छौँ। शाहले भने, यहाँ भारतको त कुरै छाडौँ, नेपाल सरकारले हामीलाई यो देशको नागरिकबाट वञ्चित गर्दछ। पीडित जग्गाधनीले पिलर गाड्ने क्रममा भारततर्फ पर्न गएको आफ्नो जग्गाको नेपाल सरकारले उचित मुआब्जा र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग गरेका छन्। नेपाल भारतको संयुक्त सर्वेक्षण टोली सन् 1840 को नक्सालाई आधार मानेर 10 गजा क्षेत्रमा हराएका पिलरको निर्माण र जीर्ण पिलरहरूको मर्मत गर्दै आइरहेको छ। पर्सा र बारामा पर्ने नेपाल भारतको सीमा क्षेत्रमा नेपाल सरकारले 582 र भारत सरकारले 851वटा पिलर निर्माण र मर्मत सम्भारको काम गर्दै सन् 2015 देखि आएको छ। नेपालको नापी विभागका तर्फबाट पर्सा बारामा खटिएको टोलीका प्रमुख एवं प्रमुख नापी अधिकृत रमेश गेवालीका अनुसार पर्सा बारामा अहिलेसम्म नेपाली पक्षले 290वटा र भारतीय पक्षले 71वटा पिलरको निर्माण र मर्मत गरिसकेको छ। सन् 1840मा भएको सुगौली सन्धिमा उल्लेख गरिएको सीमा नक्साको आधारमा अहिले पिलर राख्ने काम दुवै देशका तर्फबाट भइरहेको भन्दै गेवालीको भनाइ छ। उनले केही क्षेत्रमा विवाद देखिएको स्वीकार समेत गरेका छन्। स्थानीय जग्गाधनीले प्राविधिक कुरा बुझ्न नसकेका कारण विवाद देखिएको भन्दै उनले भने, नयाँ पिलर गाड्ने र पुराना पिलर मर्मत गर्ने क्रममा नेपाल र भारत दुवैतर्फको नेपाली नम्बरी जग्गा यताउता पर्न गएको छ। भारततर्फ पर्न जाने नेपाली जग्गाका धनी किता नम्बर, क्षेत्रफल इत्यादिको विवरणसहितको रिपोर्ट नापी विभागमा हामीले पोहोर साल नै पठाइसकेका छौँ। त्यसमा केही छुटपुट छ भने फेरि पनि हामी पठाउँछौँ। हाम्रो काम पिलर राख्ने मात्रै हो। मुआब्जा र क्षतिपूर्ति दिने अनि जिम्मेवारी सरकारको हो। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट साभार गरिएका हौँ। तपाईहरूलाई कस्तो लाग्छ? यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब।